स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ म एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी लिएर आएको छु। आज म चुरे महाभारत पर्वतमा घुम्न आएको थिएँ। यो तराईको जङ्गल हो र यो महाभारत पर्वत निकै लामो, निकै ठुलो एरियामा फैलिएको छ, निकै ठुलो पर्वत मध्येमा पर्दछ। यसको जङ्गलको एरिया एकदमै ठुलो छ र यो जङ्गलमा अनेक प्रकारको महत्त्वपूर्ण जडीबुटी साथै वन्यजन्तुहरू पनि पाइँदछन्। प्राकृतिक विविधताले भरिपूर्ण जङ्गल हो यो। अब यो जङ्गलमा म एक्लै घुम्न आएको छु र वास्तवमा अनकन्टार जङ्गलमा छु। म एकदमै जङ्गलको बीच भागमा छु। यहाँ आइपुग्दा मैले चाहिँ नर्मली जडीबुटीको अनुसन्धान गरिरहँदा एउटा यो जडीबुटी भेट्टाएँ, जसलाई सेतो मुस्ली भनिन्छ। हेर्नुहोस्, यो बुटोमा देखाउँदैछु, यसको फुल हेर्नुहोस्, यो ठुलो फुल हो होइन। फुल निस्केको छ यसबाट तपाईँले देख्न सक्नुहुन्छ, सेतो फुल लाग्छ र यसको जरा यस्तो खालको हुन्छ, पत्ता यसको मोटो मोटो खालको हुन्छ, लाम्चो खालको हुन्छ। प्याजी फुल भन्छन्, प्याजी फुलको पत्तासँग मिल्दोजुल्दो पत्ता हुन्छ। तपाईँले यसलाई चाहिँ राम्रोसँग खन्नुपर्ने हुन्छ। खनेर यसको जरा निकाल्नु भने मोटो हुन्छ यसको जरा र सेतो हुन्छ पखाल्दाखेरि। यसको चिन्ने आधार यही हो। यति आधार छ भने तपाईँले चिन्न सक्नुहुन्छ। दुई चारचोटि जङ्गलमा गएर ट्राई गर्नुभयो, खनेर हेर्नुभयो भने तपाईँले यो जडीबुटी पत्ता लगाउन सक्नुहुन्छ। र यो सेतो मुस्लीको खेती पनि गरिन्छ। आयुर्वेदिक दोकानहरूमा यसको थुप्रै किसिमको आइटमहरू किन्न पाइन्छ, एमाजोनमा पनि किन्न पाइन्छ, पतञ्जलीले पनि यसको उत्पादन गर्दछ। र विशेष गरेर शरीरलाई हष्टपुष्ट पार्न र यौन शक्ति बढाउनको लागि प्रयोग गरिने जडीबुटी अन्तर्गत यो पर्ने भएको हुनाले विश्व बजारमा यसको माग दिनदिनै बढ्दो छ, माग थेकी नसक्नु छ। यसको खेती पनि खुब गरिन थालिएको छ। तर जङ्गलमा पाइने जडीबुटीमा धेरै तागत हुन्छ, किनभने यो प्राकृतिक रूपमा उब्जिएको हो, यसमा स्वयं भगवती माताको कृपा छ। त्यस कारणले गर्दा जङ्गली जडीबुटी धेरै प्रभावशाली र शक्तिशाली हुन्छ। हामीले सकेसम्म जङ्गली जडीबुटी नै युज गर्नु धेरै राम्रो हुन्छ। मिर्गी जस्तो रोगलाई पनि यसले निको पार्ने दाबी गरिन्छ, कमजोर शरीरलाई बलियो बनाउँछ भन्ने दाबी गरिन्छ, यौन शक्ति बढाउँछ भन्ने दाबी गरिन्छ। त्यसै गरी दुध आउने बनाउँछ, महिलाहरूलाई, प्रसुति भएको महिलाहरूलाई हष्टपुष्ट बनाउँछ, दुध आउँछ भन्ने भनाइ छ। जीवजन्तुमा पनि यसले चाहिँ खुवाउँदाखेरि दुध दिन्छ जीवजन्तुले धेरै भन्ने मान्यता गाउँघरमा रहेको छ। तर स्पेसली आयुर्वेद विज्ञानमा यसको प्रयोग त्यस्तो घटकहरूमा हुन्छ जब आयुर्वेदमा डक्टरहरूले यस्तो दबाई प्रयोग गर्नु तयार गर्नुपर्ने हुन्छ जसले चाहिँ शरीर हष्टपुष्ट बनाओस्, निरोगी बनाओस्, गोरो बनाओस् होइन, दुब्लो पातलो मान्छेलाई पनि बलियो बनाओस्, यौन शक्ति बढाओस्, त्यस्तो खालको जब उनीहरूले औषधि प्रयोग गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, त्यति बेला यो सफेद मुस्ली, कालो मुस्ली, तपाईँको विशेष गरेर चाहिँ बराही कन्द होइन, यस्तो चिजहरू, सतावरी भयो, यो चिजहरू चाहिँ प्रयोग गरिन्छ। यो सबै चिजलाई कुटेर बराबर मात्रामा मिसाएर धुलो बनाएर चाहिँ दुधसँग खाने सल्लाह आयुर्वेदिक डक्टरहरूले दिन्छन्। त्यसबाट चाहिँ शरीर हष्टपुष्ट हुन्छ। 3 महिना यसको लगातार सेवन गर्यो भने मान्छेको शारीरिक रूपमा पुरै चेन्ज आउने हुन्छ। यसले वीर्य पनि बढाउने काम गर्छ, शरीरलाई गोरो बनाउँछ र यसलाई खान एकदमै सजिलो छ। सकेसम्म यसलाई ताजै तपाईँले यत्तिकै खाए पनि हुन्छ। यसलाई छायामा सुकाएर पाउडर बनाएर दुधसँग खान सक्नुभयो भने यसले अझ बढी लाभ दिन्छ। महिला र पुरुष दुवैले यसलाई खान हुन्छ, बच्चाले पनि खान हुन्छ, बच्चालाई पनि एकदमै तागत दिन्छ, बच्चालाई पनि स्वस्थ बनाउँछ। सानसानो नानी बाबुले पनि यो प्रयोग गर्न सक्दछन्, खान सक्दछन् र यसलाई एकदमै यत्तिकै नै खान सकिन्छ। म खाएर देखाउँछु तपाईँलाई। हेर्नुहोस्, म यति खाएर देखाइरहेको छु है। अब यो खाइरहँदा यसको स्वाद एकदम मिठो छ। यो न गुलियो छ, न तितो छ, न पिरो छ, न टर्रो छ, न अमिलो छ। एक हिसाबले भन्दा यो खल्लो खल्लो स्वाद छ। यसमा पानीको मात्रा धेरै छ, अलिअलि चिप्लो चिप्लो छ र यो सजिलै खान सकिन्छ। मुला भन्दा पनि मिठो छ। मुला खान बरु गाह्रो होला, पिरो पिरो होला, यो त्यस्तो छैन। यसलाई सजिलै झरम झरम खान सकिन्छ। पहिला पहिला जङ्गलमा बस्ने ऋषिमुनिहरूले तपस्या गर्न जङ्गलमा बस्थे, उनीहरूले यस्तै बराही कन्द, गिठी, सेतो मुस्ली, कालो मुस्ली, बद्रीमूल होइन, यस्तो चिजहरू, बद्रीकन्द भन्ने पाइन्छ। त्यस्तो चिजहरू उनीहरूले चिनेका थिए। त्यो खनेर सफा गरेर खाने गर्थे, त्यसको भण्डारण गर्ने गर्थे र योग तपस्या गर्ने गर्थे होइन। यसले शरीरलाई पूर्ण रूपमा तागत दिन्छ, शरीरलाई हष्टपुष्ट बनाउँछ, कुनै तागतको कमी हुन दिँदैन। जङ्गलमा बस्ने आदिवासी जनसमुदायले पनि यसको धेरै प्रयोग गर्ने गर्थे। जङ्गलमा बस्ने जीवजन्तुले जस्तै चाहिँ बँदेलले पनि यसलाई खनेर खाने गर्दछ। अन्य जसले कन्दमूल खान जानेका हुन्छन् जङ्गली जीवजन्तु, विशेष गरेर बँदेलले यस्तो चिजहरू बढी खाँदछ, जङ्गली जडीबुटी बढी खान्छ र ऊ एकदमै बलियो हुन्छ। उसले एकैचोटिमा 10-12 जना मान्छे पछार्न सक्ने तागत राख्छ। त्यति धेरै जङ्गली सुँगुर बलियो हुन्छ, किनभने बल प्रदान गर्ने चिज उसले खाइरहेको हुन्छ र यो बल प्रदान गर्ने बलवर्धक जडीबुटी हो, जसलाई हामीले सहजै सेवन गर्न सक्छौँ। एकदमै खाना योग्य छ, इटेबल छ, यसमा कुनै पनि टक्सिक पदार्थ छैन, यसमा कुनै पनि नराम्रो पदार्थ छैन। चिन्न पनि सजिलो छ। यसको पात लामो लामो हुन्छ, बाक्लो बाक्लो हुन्छ। यसबाट वर्षमा एकचोटि यसरी फुलको हाँगा एउटा निस्किन्छ। यसमा प्रशस्त मात्रामा 15-20 वटा यसरी चाहिँ कन्द लागेको हुन्छ। सानसानो सखरखण्ड जस्तो जरामा फलेको हुन्छ र यसलाई धुँदा सेतो रङ निस्किन्छ।
यो तपाईले तराईको जङ्गलमा पनि प्रशस्त मात्रामा भेट्न सक्नुहुन्छ, पहाडको जङ्गलमा पनि प्रशस्त मात्रामा हुन्छ। यो धेरै मात्रामा जङ्गलमा हुन्छ, दुई चारवटा खनेर जङ्गलमा मासिँदैन, त्यति धेरै जङ्गलमा पाइन्छ। तर सबै मान्छेले यसलाई चिन्दैनन्, नचिनेकै राम्रो, किनभने नचिनेकै हुनाले आजसम्म यो संरक्षित पनि छ। तर आवश्यक परेको खण्डमा चाहिँ चिन्नु आवश्यक छ र चिनेर प्रयोग गर्न आवश्यक छ। दुधसँग यसको छायामा सुकाएको पाउडर बनाएर तपाईँले राख्नुहोला र सेवन गर्नुहोला, तपाईँलाई अत्यन्त फाइदा हुन्छ। हजारौँ रुपियाँ डाक्टरलाई दिने, हजारौँ रुपियाँ आयुर्वेद दोकानमा गएर औषधि खर्चिने, हजारौँ रुपियाँ तपाईँको बचत हुन्छ। गरिब मान्छेलाई त यो झनै आवश्यक छ यसको बारेमा जानकारी हुनु, किनभने गरिब मान्छेलाई औषधिको जरुरत पर्दछ। किन्न नसकेको स्थितिमा उसले जङ्गली जडीबुटीको प्रयोग गरेर सन्चो हुन सक्छ, निको हुन सक्छ, हष्टपुष्ट र स्वस्थ हुन सक्छ। मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।